के हुँदाखेरि यस्तो खाइन्छ भन्दाखेरि यो रुगा लागेर त्यही अनुसारले 35 इन्टु गर्नु न हैन। यो चाहिँ उब्रेको पाठाहरू दसैँको चिजहरू चाहिँ दामी पारामा आएन आइज। ओहो तिम्रो बोलीमा के जादु। म चाहिँ आज बोल्नु नसक्ने अवस्थामा छु क्या, रुगा लागेर घाँटी दुखेर हो, पुरा गाह्रो बनाइरहेको छ। ए नआएन आइज आइज आइज। सो यिनीहरूलाई चाहिँ आज यहीँ पोगा लगाइदिनु पर्ने हुन्छ है। यिनीहरूलाई अब चट्ट पोगा लगाइन्छ। गाह्रो छ रुगा लागेर साथीहरू, यस्तो गाह्रो बनाएको छ कि आमामामा कुरै नगरौँ, पुरा कोरोना आएको जत्तिकै फिल गरेर आएको छ। ल अहिले चाहिँ गाई पनि ल्यायो, राँगा पनि ल्यायो, दामी पारामा चढ्दैछ हो। हाम्रोमा चाहिँ अहिले एकल राँगा एउटा गाई पालेको छ। गाह्रो छ यार। नमस्कार साथीहरू, युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। सो यो मेरो भिडियो तपाईँहरूको मोबाइल स्क्रिनमा आइपुग्न साथ मेरो यो च्यानललाई चाहिँ उयो चाहिँ गरिदिनु होला है। मेरो च्यानललाई तपाईँहरूले उयो गर्दाखेरि तपाईँहरूको उयो जाँदैन क्या, त्यसैले च्यानललाई उयो गरिदिनु होला भन्ने अनुरोध गर्दै आज म तपाईँहरूलाई मेरो दसैँको सुँगुर देखाउँछु ल। सुँगुरहरू त छ मेरो, बङ्गुरहरू यत्तिकै छ होइन। सो आज म दसैँको सुँगुर मेरो चाहिँ कत्रो भएछ भनेर देखाउँछु। भर्खर पालेको छ होइन, 3-4 महिना छ। 3-4 महिनामा एक 30-40 केजीको भयो भने पनि एउटा घरको लागि इनफ हो। दसैँमा एउटा चाहिँ सिँगै जहिले पनि ढाल्ने गरेको छ क्या सुँगुरहरू घरमा। सो अहिले चाहिँ मलाई चाहिँ रुगा लागेर लास्टै भएको छ, बोल्न गाह्रो छ क्या, त्यही भएर मास्क पनि लगाइराखेको, रुगा लास्टै लागेको छ। अहिले सुँगुरहरूलाई यहाँ पानीहरू दिएको होइन, मसिनो पाठाहरूलाई पानी लगाइदिएको, चारो दाना पानीहरू दिएको होइन। सो अब चाहिँ दसैँको सुँगुर हेरौँ ल। सो यहाँ छ क्या मेरो दसैँको चिजहरू चाहिँ। अब यसमा कुन चाहिँ ठिक हुन्छ क्या दसैँको लागि? यो तिनवटा छ, तिनवटामा एउटा चाहिँ बनाउने हो भनेको होइन। ट्याक्कै भन्नु त गाइजले कमेन्ट गर्नु त ल, कुन चाहिँ चाहिँ ठिक हुन्छ दसैँको लागि। टक्क एउटा चाहिँ जहिले बनाइन्छ क्या। सो योचोटि चाहिँ पाठाहरू, यो चाहिँ उब्रेको पाठाहरू हो। अस्ति यो लटमा मैले यिनीहरूकै साथीहरू जम्मा यिनीहरूको लटमा हल्ला पालि साह्रो साह्रो हल्ला गर्छ यार। यिनीहरूको लटमा मैले ठ्याक्कै यो लटमा मैले 35वटा पाठा पठाएको। अब 35 इन्टु तपाईँको इच्छाले इन्टु गर्दा त कति गएछ 35वटा पाठामा कति जति आएछ, त्यसमा 40% प्रफिट राखेर अरू दाना पानी यताउता खर्च सर्चमा राखेर अरू 40% बचत गराउँदाखेरि कति हुँदो रहेछ इन्टु गर्नु ल। 35 इन्टु तपाईँको खुसी रेट मैले भनिनँ, तपाईँहरू बुझ्नु भएको छैन, सुन्नु भएको छैन बङ्गुरमा कति के हुन्छ, सुँगुर पाठाहरू कसरी के छ, बजार भाउहरू। त्यो बजार भाउहरू तपाईँलाई थाहा हुँदैन भने पनि मैले बजारहरूमा गएर पनि भिडियो हालिदिएको छु कति के हुन्छ बजारको होइन, रेट दर रेटहरू हालिदिन्छु, त्यो भिडियोहरू हेर्नु होला। अनि तपाईँहरूलाई पनि थाहा हुन्छ बङ्गुरको पाठाको बजार भाउ कस्तो छ होइन। त्यही अनुसारले 35 इन्टु गर्नु न होइन। सो अहिले चाहिँ मैले चाहिँ खोरको छेउमा पनि यो के भन्छ यो ड्रागन फ्रुट बल्ल यत्रो हुँदैछ मेरोमा, यहाँ पुरा ल्याप्पै टाँसिएर आइरहेको छ। उता पनि छ, आउँदैछ टक्क। अब यो जगाइँदैछ। आमा घारी भएछ यार यता त बब्बार। ल सुपारीहरू अहिले यस्तो हुँदैछ है। मेरो खोरको छेउको बगैँचा यो चाहिँ सुपारी छ, कागती छ है, अब ड्रागन फ्रुट छ। सो भविष्यमा हल्का बसी खाने बाटो त बनाउनु पऱ्यो नि त होइन, पेन्सन त बनाउनु पऱ्यो नि त। सुपारीहरू फल्छ नि टक्क के लाग्यो यहाँ। सो त्यही हो, अब गएर कपडा सपडा धुनुपर्छ साथीहरू होइन। गाह्रो छ अहिले मलाई रुगा लागेर कामै गर्नु नसक्ने स्थिति बनाएको छ।
चु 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 यो अघि ल्याएर आयो, यो त बोसो भएर धुनुपर्छ होला। रुगा लागेर केही काम गर्नु मन लागेन, अल्छी लागेर त्यो ज्यान काक्रा कुरो भएको छ। सो जे भए पनि कपडा धुनु पर्ने हुन्छ, कपडा अब धोइन्छ, कुरो त्यही हो। गाह्रो छ नि त, रुगा लागेर ज्यान पुरा दुखेको छ, के गर्नु नि।
यहाँ हाल्नु मेरो म्याजिक।
यहाँ देखा, यहाँ देखा, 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 म्याजिक देखा, देखा, देखा। ल फुच्चेले म्याजिक देखाउने अरे। Wow, nice, very nice, crab, very nice. So पछि लाग्छ यदि कपडा धुनु। ल फेरि अर्को म्याजिक देखाउन आइहाल्यो। 1 2 3, वा fail, ready, it's good, very good.
fail होइन।
त्यो फुच्चेलाई दियो त, त्यो सक्छ सक्दैन।
आउँदैन।
ल गुड, आफ्नो आफ्नो magic. Okay okay okay. So अब कपडा धोइन्छ। कपडा धुनु पहिला पसिना आइरहेको छ हातमा, गाह्रो छ। हरायो मेरो मन।
O U
ल है, ल है, कसले राम्रो लेख्छ, राम्रो इमान्दारी ज्ञानी भएर यो पढ्छ, त्यसले आज चुइगम खायो है।
E E
चुइगम handwriting पनि कसले राम्रो बनाउँछ।
N
टिकुले त नहेरिकन लेख्छ कि क्या हौ?
O P
यसको चाहिँ कस्तो छ हौ?
B
तँ चाहिँ कति पढ्छेस्? ए क्लास भन तेरो। तँ
नर्सरीमा।
कति पढ्छेस्?
म युकेजी।
अँ हाँ त
युकेजीमा पढ्छु म। होइन, एकमा, टूमा।
ओके, कम्पिटिसन पढाइ भइरहेछ अहिले। अहिले म फेरि तिमीहरूको म पढाइ हेरेर पुरस्कार दिन्छु। ल
ल।
ल
बी।
ल, अहिले चाहिँ मेरो दाना पानी यो टाइपको छ क्या, यस्तो खाइँदैछ। के हुँदाखेरि यस्तो खाइन्छ भन्दाखेरि यो मकैको पुरा चामल हो क्या, पिरो मकैको चामल होइन, हल्का बेसार लाएर टक्क बनाएको। एन्टिबायोटिक चाहिने भयो क्या शरीरलाई, पुरा रुगा मार्गीले सताएको छ, त्यही भएर त्यो खाने गरेको छु। सो आजको भिडियो यति नै। सो मेरो भिडियो जो जसले हेर्दै हुनुहुन्छ मेरो च्यानललाई उत्यो चाहिँ गर्न नभुल्नु होला, तपाईँहरूको केही जाँदैन त्यो मेरो च्यानललाई उत्यो गर्दाखेरि है, मेरो हम्बल रिक्वेस्ट छ है। सो अर्को नेक्स्ट भिडियोमा भेटौँला है त।